धेरैले सुन्नुभएको र धेरैले प्रयोग गर्नुभएको औषधि मुभको बारेमा म आजको भिडियोमा केही कुराहरू सेयर गर्छु र यसलाई कसरी सही ढङ्गले प्रयोग गर्ने त्यसको बारेमा पनि तपाईहरुलाई जानकारी गर्छु। धेरैले यसलाई चाहिँ कहीँ ठाउँमा चाहिँ यसलाई युज नगर्नुपर्ने ठाउँमा पनि युज गरिन्छ हैन, र त्यसले गर्दाखेरि समस्या पनि बढाउन सक्छ। त्यस्तो कन्डिसनलाई पनि ध्यान दिनुपर्ने हुन्छ। ओके, र यसमा मसँग चाहिँ मलम पनि छ एउटा यो है, अर्को चाहिँ तपाईको यो स्प्रे पनि छ र यो दुईटालाई चाहिँ कस्तो अवस्थामा युज गर्नु बेटर हुन्छ फरक फरक तरिकाले चाहिँ हामी कुरा गरौँ है। मुभ औषधिलाई तपाईको चाहिँ यहाँ इन्ग्रिडियन्टहरू तपाईले पढ्न सक्नुहुन्छ। यो डिफ्रेन्ट इन्ग्रिडियन्ट्सहरू छ जसले चाहिँ जहाँनिर पेन भएको छ त्यो ठाउँमा कुलिङ एजेन्टको काम गर्छन्, सुदिङको काम गर्छन्, जहाँ सेन्सेसन कुलिङ सेन्सेसन दिन्छन् र इन्फ्लामेसनलाई रिड्युस गर्ने काम पनि गर्छ, एनाल्जेसिकको काम पनि गर्ने गर्छन् यी विभिन्न इन्ग्रिडियन्टहरूले यहाँनिर हामीले पढ्न सक्छौँ। ओके, र तपाईको चाहिँ अब यसले कुन ठाउँमा युज गर्ने त, यसलाई प्रयोग गर्ने त भन्दा शरीरको कुनै पनि पार्ट दुख्यो, माथिको हाततिरको पार्ट दुख्यो, जोर्नीहरू दुखे हैन, खुट्टातिरको पार्ट दुख्यो या ढाड दुख्यो या कुनै ठाउँमा मसल पेन भइरहेको अवस्थामा त्यो बेला चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। ओके, यहाँ कम्पनीले पनि लेखेर राखेको छ back pain, joint pain, inflammation, sprain, स्ट्रेनहरू भनेर राखेको छ। मायोसाइटिस, फाइब्रोसाइटिस हैन, सायटिका यस्ता पेनहरूकै टाइपहरू हुन्, तर विभिन्न प्याथोलोजी, फरक फरक प्याथोलोजीले गर्दा हुने पेनहरू यी चाहिँ समस्याहरू हुन्। ओके, पेन त पेन, तर डिफ्रेन्ट प्याथोलोजी प्रोसेसले हुने समस्याहरू हुन् यिनीहरू। ओके, तर डेफिनेटिभ ट्रिटमेन्ट भने यो होइन। यो मुभ लाएर भने यो सबै समस्याहरू एकैचोटिमा झापट ठिक हुँदैनन्। जस्ट मुभको काम भनेको त्यो टेम्पोररी समयको लागि, छोटो समयको लागि रिलिफ गराउने हैन, छोटो समयको लागि तपाईँलाई चाहिँ सुदिङ इफेक्ट दिने, पेन कम भए जस्तो महसुस चाहिँ गराउने हो। ओके, अब यो मुभलाई चाहिँ अब यो दुई थरीको औषधिको बारेमा कुरा भनिहालौँ र सबैभन्दा यसको प्रयोग सबभन्दा पहिले चाहिँ मर्केको अवस्थामा चाहिँ त्यसको बारेमा चाहिँ भनिहालौँ। यो मर्केको अवस्थामा चाहिँ तपाईँ हामीले प्रयोग गर्थ्यौँ हैन पहिले पहिले पनि, तर त्यसरी मर्किने बित्तिकै खुट्टामा या चाहिँ हातमा कतैतिरको ठाउँ मर्कियो भने यो मलमलाई चाहिँ मजाले दल दिएर चाहिँ यसलाई प्रयोग गरिहाल्न चाहिँ राम्रो हुँदैन है त। जस्तो अझै त्यो बेलामा चाहिँ किन त त्यस्तो भन्दा अहिले ब्लड फ्लो त्यो एरियामा बढाइदिन्छ र अर्को मसाज गर्यो भने त्यो मसाज गर्दाखेरि पनि तपाईँको त्यो एरियामा जहाँ चोट लागेको छ त्यहाँनिर अझै सुन्निएको ठाउँ चाहिँ अझै सुन्निन जान्छ। त्यसैले मैले फेरि पनि भने तपाईँले यसले त्यो ठाउँमा ब्लड फ्लो बढाउने, तातो बनाउने काम गर्ने भएकोले त्यो ठाउँमा चाहिँ तपाईँले जहाँ मर्केको छ त्यहाँनिर चाहिँ नलगाउनुहोस्। खुट्टा मर्कियो, घुँडा मर्कियो, हात मर्कियो, जहाँसुकै मर्कियोस्, त्यो मर्किहालेको ठाउँमा, खुट्टा फर्केको ठाउँमा चाहिँ सुन्निएको ठाउँमा यसलाई नलगाउने है त। त्यो लगायो भने के हुन्छ, त्यहाँनिर चाहिँ अझै तातो भएर सुन्निन जान्छ, थप सुन्निन जान्छ। त्यस्तो अवस्थामा गर्ने के त भन्दाखेरि सुरुमै आइस ल्याउने अनि आइस लिएर त्यो सुन्निएको मर्केको ठाउँमा चाहिँ आइसले सेक्ने हो बरु। ओके, सुरुको हामीले एक दुई दिन चाहिँ आइसले सेक्यो भने त्यो सुन्निएको ठाउँ फर्दर सुन्निन पाउँदैन। ओके, यस्ता हट एजेन्टहरू, तातो चिजहरू जसले गरम गर्छ, ब्लड फ्लो बढाउँछ, त्यो चिजहरूलाई नलगाउने, एउटा त्यो कुरा भन्थेँ मैले। अर्को कुरा जस्तै ब्याक पेन भयो भने तपाईँ हामीले त्यसलाई प्रयोग गर्नु त सकियो होइन, डक्टरले तपाईँलाई दिन सक्नुहुन्छ। किनभने ब्याक पेन भयो भने अघि मैले भनिहालेँ यहाँ विभिन्न मेडिसिनहरू राखेको छ, ती मेडिसिनहरूले चाहिँ सुदिङ एजेन्टको काम गर्छ। ब्याक पेन भनेको हाम्रो विभिन्न कारणले गर्दा हुन्छ, मोस्टली चाहिँ पोजिसन नमिल्दाखेरि हुने ब्याक पेन हो। अब पोजिसन नमिलेको भएको कारणले गर्दाखेरि पोजिसन मिलाएर बस्यो भने यो औषधि त्यतिखेर पनि लाउनु परेन, तपाईँले पोजिसनतिर ध्यान दिन सक्नुहुन्छ होइन। तैपनि सुदिङ इफेक्ट मसाज गर्नको लागि भनेर त्यो अवस्थामा त बरु ठिकठाकै तरिकाले हामीले युज गर्न सक्यौँ। ओके, मलम पनि युज गर्न सक्यौँ त्यो अवस्थामा र अर्को चाहिँ स्प्रेलाई पनि युज गर्न सक्यौँ। अब जहाँनिर मलम लाएर मान्नुपर्ने ठाउँ हुन्छ होइन, मलम लाउन सकियो। अब यो मलम लाएर जहाँ मान्नु हुँदैन होइन, जहाँ जस्ट स्प्रे मात्रै गर्ने होइन, त्यो टाइपमा चाहिँ हामीले मान्न नपर्ने ठाउँमा यसो स्प्रे मात्रै गरेर पनि छोड्नको लागि यो स्प्रेलाई चाहिँ प्रयोग गर्न सकियो। अब अर्को यसको फाइदा के छ भन्दाखेरि पोर्टेबल औषधिहरू छन् होइन, बोकेर हिँड्न मिल्ने भएकोले प्रायःले यसलाई चाहिँ अब ट्रेकिङ जाँदाखेरि चाहिँ लिएर जाने गर्नुहुन्छ होइन, कहीँ चोटपटक लाग्यो भने चाहिँ लगाइदिइहाल्नुपर्छ भन्ने हिसाबले। ओके, जस्तै अरू अरू समस्याहरू यहाँ अरू अरू इन्फ्लामेटरी कन्डिसनहरू छन् होइन, मायोसाइटिस को समस्या, फाइब्रोसाइटिस या साइटिकाको समस्या, त्यो बेला भनेको त्यो क्षणिक एउटा रिलिफ मात्र, पेनको सुदिङ कुलिङ इफेक्ट मात्रै हो होइन। तर यिनीहरूको चाहिँ पर्मानेन्ट सल्युसनको लागि चाहिँ फेरि अरू मेडिकेसनहरू ओरल्ली अथवा चाहिँ डक्टरको राय सल्लाहमा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ अनि सम्बन्धित डक्टर भनौँ। अब यो औषधिहरू प्रायः जसो चाहिँ हाड जोर्नीको डक्टरहरूले प्रयोग गर्न दिन सक्ने भएकोले उहाँसँग परामर्श पनि गर्नुपर्ने भयो डिटेलमा। र अर्को कुरा यसलाई कसले प्रयोग गर्नु हुँदैन त भन्दा यसलाई चाहिँ विशेष तपाईँको चाहिँ सानो उमेरको बच्चा बच्चीले प्रयोग नगर्ने हैन। र अर्को चाहिँ तपाईँले गर्भवती महिलाहरू छन् भने पनि र दुध खुवाउने बच्चाहरू, दुध खुवाउने आमा हुनुहुन्छ भने पनि त्यस्तो अवस्थामा पनि यो औषधिलाई प्रयोग नगरेको राम्रो। र केही समस्याहरू भयो भने औषधि लगाएको ठाउँमा इरिटेसन हुने या अरू केही समस्याहरू आयो भने त त्यो ठाउँमा तपाईँले चाहिँ नजिकको ठाउँमा कन्सल्ट पनि गर्नु पर्यो। र यो औषधिलाई ध्यान दिनुपर्ने भनेको बच्चा बच्चीदेखि टाढै राख्नुपर्छ। यसलाई चाहिँ आँखा मुखमा पार्न हुँदैन है, नरम ठाउँमा चाहिँ यसलाई पार्न हुँदैन। यदि छाला काटेर चाहिँ तपाईँको टुक्रेको छ भने त्यो ठाउँमा पनि यो मलमलाई चाहिँ लाउनु हुँदैन घाउमा है त, किनभने त्यतिखेर चाहिँ चराउँछ, पोल्छ होइन, आँखामा पऱ्यो भने यसको असर पनि हुनसक्छ। त्यसैले बच्चा बच्चीदेखि चाहिँ पनि तपाईँले चाहिँ बच्चा बच्चीले त्यहाँ पाए त्यहीँ नदलुन् भनेर उनीहरूदेखि टाढै पनि राख्नुपर्छ। ओके, ल आजको भिडियोमा मैले यो मुभको बारेमा केही जानकारीहरू सेयर गरेँ। यस्तै अरू भिडियोहरू अरू टाइममा राख्नेछु। ओके, हेर्दै गर्नुहोला।